नेपाली महिला राष्ट्रिय फुटबल टीम दक्षिण एसियाली राष्ट्रमा बलियो प्रतिद्वन्द्वी हो। पछिल्ला 5 प्रतियोगितामा नेपाल फाइनलमा समेत पुगेको छ, तर पाँचै पटक नेपाल फाइनलमा पराजित भएको छ अनि पाँचै पटक नेपाललाई हराउने राष्ट्र भारत हो। त्यसैले नेपाललाई फाइनल फोबिया तोड्नुपर्ने चुनौती आगामी महिला साफ च्याम्पियनशीपमा हुनेछ। यसको लागि पूर्व राष्ट्रिय खेलाड़ी कुमार थापाले प्रशिक्षकको रूपमा यो जिम्मेवारी पाएका छन्। लामो समय नेपाली राष्ट्रिय फुटबल टीमबाट खेलेका कुमारले प्रशिक्षकको भूमिका पहिलो पटक पाएका छन्। उनी यसलाई गर्विलो क्षणको रूपमा लिन रुचाउँछन्।
मैले आफूलाई सकभर फुटबलमा अपडेट राख्न खोजिरहेको थिएँ। अब मेरो काम पनि त्यस्तै छ होइन, त्यही भएर एज अ एक्टिभली प्लेइङ क्यारियर पछि मैले कोचको लागि चाहिँ खेल्दा खेल्दै पनि सुरु गरेको थिएँ। त्यही भएर अहिले यहाँसम्म अहिले मैले एउटा गर्वको ठाउँमा नेसनल टिम हेर्ने त्यो मौका पाएको छु।
ठूलो जिम्मेवारी कुमारलाई आएको छ र यसपटक जिम्मेवारी र चुनौतीलाई पार गर्न अधिकांश नयाँ खेलाड़ीसँग उनी निर्भर हुनुपर्नेछ। 75 जना खेलाड़ीबाट अन्तिम 30 खेलाड़ी छनौट भइसकेका छन् र अन्तिम 30 खेलाड़ीमा 16 जना पुराना खेलाड़ी छन्। बाँकी नयाँ खेलाड़ीको बाहुल्यता छ। विशेष गरी गोल मसिन अनु, सजना र जमुना जस्ता खेलाड़ीको स्थान परिपूर्ति गर्नु अर्को चुनौती हुन सक्छ। तर 75 खेलाड़ीबाट उत्कृष्ट 30 खेलाड़ी छानिएको र खेलाड़ीबाट आफू सन्तुष्ट रहेको प्रशिक्षक कुमार थापाको भनाइ छ। डिसेम्बर 4 देखि भारतमा चौथो संस्करणको महिला साफ च्याम्पियनशीप शुरू हुँदैछ। नेपाल ग्रुप एमा श्रीलंका, मल्दिप्स र भूटानसँग रहेको छ। ग्रुप बीमा भारत, अफगानिस्तान र बंगलादेश रहेका छन्। भारत यस अघिका 3 संस्करणको विजेता हो भने नेपाल उपविजेता हो। त्यसैले पनि नेपालको लक्ष्य उपाधि जित्नु बाहेक अरू हुनै सक्दैन र यो लक्ष्य पूरा गर्नुलाई प्रशिक्षक थापाले आफ्नो परीक्षाको रूपमा समेत लिएका छन्।
हेर्नुहोस् त, 2010, 2012, 14 सबै फाइनलिस्ट होइन। अब फाइनलमा गएर के नमिलेर हार्छ। अब सबै मेरो एलिजिबिलिटी भनेको नै मेरो ऊ भनेको नै फाइनल हो सबभन्दा पहिले, र त्योभन्दा म राम्रो छु भन्ने कुरो त फाइनलको ट्रफी हो, त्योभन्दा अरू पाएछ।
सन् 2010 को साफ च्याम्पियनशीपको फाइनलमा नेपाल भारतसँग 1-0ले, 2012 को फाइनलमा भारतसँगै 3-1ले र 2014 को फाइनलमा पनि भारतसँग 6-0ले नेपाल हारेको थियो। यति मात्र होइन, 11औं र 12औं दक्षिण एसियाली खेलकुद सागको फाइनलमा पनि नेपाल भारतसँगै हारेको थियो। 5 पटक फाइनलमा हारेको भए पनि प्रशिक्षक थापा साफ च्याम्पियनशीपलाई अवसरको रूपमा लिइरहेका छन् र नयाँ इतिहास बनाउनेमा उनी विश्वस्त छन्।
अपर्च्युनिटी हो, च्यालेन्ज नभनौँ, किनभने अहिलेसम्म नभएको कुरो केटाहरूले जितेको छैन साफ च्याम्पियनसिप। म एज अ प्लेयर हुँदाखेरि 2007मा साफ च्याम्पियनसिप मैले डेब्यू गरेको थिएँ। त्यो बेलामा हामी फर्स्ट राउन्डमै आउट भएको थियौँ होइन। त्यसपछि म फुटबलमा अब यो जित्न त जितेछ, ह्याट्रिक गरेको छ अहिले मेन्स टिमले। अब साफ च्याम्पियनसिप भनेको नयाँ ट्रफी हो होइन। 2016मा महिलाको साफ च्याम्पियनसिप छ, 17मा पुरुषको छ। अब त्यसलाई चाहिँ हामीले चाहिँ गाइड गर्छौँ, ल यसरी हिँड्नुपर्छ है भनेर पुलिसको टिमलाई चाहिँ, हाम्रो पुरुषको टिमलाई चाहिँ हामी गाइड गर्छौँ जस्तो मेरो कल्पना त्यो छ। अब हेर्नु कतिको सक्सेस हुन्छ, मेरो टार्गेट त्यो छ।
बन्द प्रशिक्षण अहिले जारी छ र महिला टीमले बिहान र बेलुका दुई पटक प्रशिक्षण गरिरहेका छन्। साफ च्याम्पियनशीप अगाडि अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने योजना टीमको छ भने केही दिनमा 30बाट अन्तिम 20 खेलाड़ी छनौटमा पर्नेछन्। लिभरपुल र हल सिटी एएफएल कपको सेमी फाइनलमा प्रवेश गर्न सफल भएका छन्। लिभरपुलले लिड्स युनाइटेडलाई 2-0ले पराजित गरेको छ। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकियो। 76औं मिनटमा ट्रेन्ट एलेक्जेन्डरको क्रसमा डिभोक ओरिगीले गोल गर्दा लिभरपुलले अग्रता कायम गर्यो। यसपछि खेल सकिन 9 मिनट बाँकी छँदा वुडबर्नले लिभरपुलको अग्रता दुगुना गरे। वुडबर्न 17 वर्ष 45 दिनका खेलाड़ी हुन् र उनी लिभरपुलका सबैभन्दा कान्छा गोल गर्ने खेलाड़ी बनेका छन्। यसरी लिड्स युनाइटेडलाई 2-0 को सहज नतिजामा पराजित गर्दै लिभरपुलले अन्तिम चारमा स्थान सुरक्षित गरेको छ। यसैगरी अर्को खेलमा हल सिटीले न्यू कसललाई पेनाल्टी सुटआउटमा 3-1ले पराजित गर्दै सेमिफाइनलको यात्रा तय गरेको छ। खेलको अन्तिम मिनेटतिर नाटकीय बनेको खेलमा 89औं मिनेटमा हल सिटीका एम्बोकानी रातो कार्ड खाँदै मैदान बाहिरिएपछि निर्धारित 90 मिनेटको खेल गोलरहित बराबरीमा सकिएको थियो। यसपछि अतिरिक्त समयको 8औं मिनेटमा मोहम्मद डायमीले न्यू कासलको लागि गोल गरे।
तर यो अग्रता एक मिनेट पनि टिक्न सकेन। रोबर्ट स्नोजग्रासले बराबरी गोल फर्काए र अतिरिक्त समयको खेल 1-1 गोलको बराबरीमा सकियो। यसपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट भएको थियो, जहाँ हल सिटी भाग्यमानी साबित भयो। हल सिटीको लागि रोबर्ट स्नोजग्रास, माइकल र टमले गोल गरेका थिए। न्यूकासल युनाइटेडको लागि भने क्रिस्टियन अस्टुले मात्र गोल गरेका थिए। यसरी 3-1 को जितमा हल सिटीले पनि अन्तिम चारमा स्थान सुरक्षित गरेको छ।